अभिवादन र यहाँहरूलाई स्वागत प्रकट गर्न चाहन्छु। हामी आज पत्रकार सम्मेलन गर्दै गर्दा दुईवटा महत्त्वपूर्ण परिघटनाहरू नेपाली समाजमा, नेपालको राजनीतिमा र हामी प्रत्येक नेपाली जनताको दिल दिमागमा नाचिरहेका छन्। पहिलो कुरा, केही दिन अगाडिदेखि नेपालमा एउटा सडक बहस सुरुवात भएको छ। हामी सबैले थाहा छ, त्यो सडक बहस भनेको एका थरी मानिसहरूले राजतन्त्र पुनर्स्थापनाको नारा लगाइरहेका छन् सडकमा र अर्को थरी मान्छेहरूले गणतन्त्रको स्थायित्वको बारेमा कार्यक्रमहरू घोषणा गरिरहेका छन् र उनीहरूले आफ्ना केही गतिविधिहरू बढाइरहेका छन्। एक हिसाबले भन्ने हो भने देश राजतन्त्र कि गणतन्त्र भन्ने कुराको एउटा अलि आम्ने सामनेको टक्करतिर गएको जस्तो मान्छेले अनुभूत गरेका छन् र तपाईँ हामी सबैलाई पनि अब एकचोटि फेरि राजतन्त्र कि गणतन्त्र भन्ने प्रकारको जस्तो एउटा बहस नेपाली राजनीतिमा फेरि सुरुवात भएको छ। यो एउटा महत्त्वपूर्ण एउटा अलि विशेष प्रकारको राजनीतिक परिघटना नेपाली जनताले बेहोर्दै गर्दा फेरि आजकै दिनमा हिजो सरकारले, वर्तमान सरकारले हिजो विद्युत प्राधिकरणका निर्देशकलाई बर्खास्त गरेको छ अथवा उनलाई जिम्मेवारीबाट हटाएको छ र आज सडक बिस्तारै तात्दै गइराखेको छ। यो दुईवटा पृष्ठभूमि, दुईवटा सन्दर्भ रहँदै गर्दा हामीले तेस्रो सन्दर्भ पस्किँदै गइरहेका छौँ र मलाई लाग्छ यो तेस्रो सन्दर्भ तत्काल मान्छेहरूको लागि कति ध्यान आकर्षण हुन्छ त्यो विषय एउटा अनुमानको विषय हुने भयो। तर हामीलाई के लाग्छ भने यो विषय आज हामी जुन प्रकारको पत्रकार सम्मेलन गर्न गइराखेका छौँ, यो देशका राष्ट्र प्रमुखहरू, त्यो राष्ट्रपतिको रूपमा रहेका भए पनि, त्यो राजाको रूपमा रहेका भए पनि, राष्ट्र प्रमुखहरू, प्रधानमन्त्रीहरू र राज्यको उच्च ओहदामा रहेका विशिष्ट व्यक्तित्वहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने प्रश्न, त्यो विषयलाई हामी लिएर त्यसको छानबिन को लागि एउटा आन्दोलनको सुरुवात गर्नुपर्छ भन्ने विषयलाई लिएर आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। यसर्थ म विषयलाई अलिकति हाम्रो यो विषयमा केन्द्रित गर्न चाहन्छु। पत्रकार साथीहरू र सम्पूर्ण सहभागी साथीहरू सबैलाई, हामी सबैलाई के कुराको जानकारी छ भने नेपालमा तपाईँ हामी सबैले हाम्रा अघिल्ला पुस्ताहरूले, तपाईँ हाम्रो पुस्ताले हामीले सम्भवतः धेरै पटक राजनीतिक आन्दोलनमा हामी सहभागी भयौँ। तपाईँ हाम्रो आफ्नै पुस्ता पनि, हाम्रै पुस्ता पनि दुईवटा ठुला ठुला राजनीतिक आन्दोलनमा सहभागी भएको छ। सम्भवतः 2046 को आन्दोलनमा र 2052 को आन्दोलनमा र 2062-63 को आन्दोलनमा तपाईँ हामी सहभागी भएका छौँ। हाम्रो पुस्ता मात्रै। योभन्दा अगाडिको कुरा गर्ने हो भने हामीभन्दा अगाडिको अग्रज पुस्ताले जनमत सङ्ग्रहको आन्दोलन बेहोर्यो, त्योभन्दा अगाडि 2007 सालको आन्दोलन बेहोर्यो र त्योभन्दा बिचमा 7 सालदेखि यतापट्टिका भीम तथा पन्थका आन्दोलनहरू, झापा विद्रोहका आन्दोलन लगायतका थुप्रै किसान सङ्घर्षहरू नेपालमा रहेका छन्। यसर्थ नेपाली जनताले पटक पटक विभिन्न प्रकारका सङ्घर्षहरूमा सहभागी हुँदै आउँदा पनि आजको दिनसम्म आइपुग्दाखेरि नेपाली जनताले नेपालको राज्यबाट, नेपालका शासकहरूबाट जुन प्रकारको एउटा आफ्नो समृद्ध जीवनको, राष्ट्रिय स्वाधीनताको जुन प्रकारको परिकल्पना गरेका थिए, जुन प्रकारको सपना साँचेका थिए, त्यो कुरा सम्भव भएको छैन। एक हिसाबले भन्ने हो भने अहिले सडक राजतन्त्र कि गणतन्त्र भन्ने कुरामा केन्द्रित भएको छ, अलिकति केन्द्रित हुन खोजिराखेको छ। तर नेपाली राजनीतिले जहिले पनि बाइपास गर्ने, नेपाली राजनीतिले जहिले पनि ओझेलमा राख्ने सबभन्दा ठुलो कुरा भनेको जनताको आर्थिक जीवनस्तरको रूपान्तरण कसरी हुन्छ, जनताको आर्थिक जीवनस्तरलाई कसरी सुधार गर्ने भन्ने कुरा नेपाली राजनीतिले कहिले पनि बोल्न सकेन, जसको परिणाम त्यही जनताले गणतन्त्रको लागि नारा लगाउने त्यही जनताले फेरि आज राजतन्त्रको पक्षमा नारा लगाउनु पर्ने बाध्यताहरू सिर्जना भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, सडकमा राजतन्त्रको पक्षमा नारा लगाउने मान्छेहरूले राजा आउँछन् र यो देश बन्छ भन्ने विश्वासले लगाएको होइन। हामीलाई के कुरा थाहा छ, तपाईँ हामी सबैलाई के कुरा थाहा छ, के कुरा सत्य कुरा हो भने राजा आउँछन् र देश बन्छ भन्ने कुरा मान्छेले, नेपाली जनतालाई विश्वास छैन। बरु त्योभन्दा धेरै कुरा के छ भने अहिलेका दलहरू राजाभन्दा पनि बढी राजावादी भए, मतलब के अरे उनीहरू सामन्तवादी भए। राजतन्त्र अर्को अर्थमा नेपालको राजनीतिले राजतन्त्र कायम गर्यो, निरन्तरता दियो। एउटा राजाको ठाउँमा सयौं राजाहरू बेहोर्नु पर्यो भन्ने प्रकारका जनअसन्तुष्टिहरू, जनगुनासो नै अहिले सडकमा राजतन्त्रको पक्षमा लागेका नाराहरू हुन्। त्यति मात्र होइन, आफूलाई जनताको यो प्रकारको असन्तुष्टिलाई भजाएर विभिन्न समूहहरूले, विभिन्न शक्ति स्वार्थहरूले बेला बेला जनताको मनोविज्ञानलाई विकेन्द्रित गर्ने, जनताको ध्यानलाई विकेन्द्रित गर्ने र आफ्ना कुत्सित स्वार्थहरू पुरा गर्ने प्रकारका राजनैतिक परिघटनाहरू, त्यो प्रकारका अरू सामाजिक परिघटनाहरू पनि बेला बखतमा हुँदै आइरहेका छन्। त्यसैले नेपाली जनतालाई हामी यो पत्रकार सम्मेलन मार्फत के कुरा हामी सूचित गर्न चाहन्छौँ, के कुरा हामी अनुरोध गर्न चाहन्छौँ, के कुरा हामी ऐक्यबद्धताको लागि हामी अपिल गर्न चाहन्छौँ भने नेपाली जनताले एकचोटि आफ्नो आर्थिक जीवनको समृद्धिको लागि फेरि नयाँ प्रकारको आन्दोलनको सुरुवात गर्नुपर्ने अवस्था, त्यो प्रकारको बाध्यता फेरि सिर्जना हुँदैछ भन्ने कुरातिर हामी ध्यान आकर्षण गर्न अथवा त्यतापट्टि दृष्टि लगाउन हामी अपिल गर्न चाहन्छौँ। र आज हामी जुन यो सम्पत्ति छानबिन आन्दोलनको घोषणा गर्दैछौँ, हामी यो पत्रकार सम्मेलन मार्फत तपाईँ पत्रकार साथीहरू मार्फत के कुरा स्पष्ट गर्न चाहन्छौँ भने सम्पूर्ण कुराको केन्द्र बनेको आज भ्रष्टाचार भएको छ, राष्ट्रघात भएको छ, विभिन्न किसिमका असमान सन्धि सम्झौताहरू भएका छन्, विभिन्न किसिमका सामाजिक विभेदहरू भएका छन्, विभिन्न किसिमका अरू अपराधजन्य क्रियाकलापहरू भएका छन्। ती सबै कुराको केन्द्रमा आज भ्रष्टाचार रहेको छ र त्यो भ्रष्टाचारको केन्द्रमा नेपालका राजनीतिक दलहरू रहेका छन्, नेपालको उच्च निकाय रहेको छ, नेपालको प्रत्येक संवैधानिक क्षेत्रहरूमा अथवा नेपालका प्रत्येक प्रशासनिक क्षेत्रहरूमा, नेपालका प्रत्येक सुरक्षा क्षेत्रमा रहेका उच्च पदस्थ अधिकारीहरू, त्यहाँ आसीन भएका व्यक्तिहरू त्यसको केन्द्रमा रहेका छन्। आज कुनै पनि नेपाली जनताले, कुनै पनि नेपाली जनताको मात्रै कुरा भएन, प्रत्येक राजनीतिक दलमा भएका इमान्दार कार्यकर्ताहरूले आफ्नो नेतृत्वप्रति विश्वास गर्ने अवस्था छैन। आफूलाई ठुला पार्टी भन्ने कङ्ग्रेसहरू, एमाले, माओवादी केन्द्र अथवा अरू कुनै पार्टीहरूले पनि हामीले हेर्दै जाँदाखेरि कुनै पनि पार्टीमा कुनै पनि पार्टीको नेतृत्वप्रतिको विश्वास पार्टीमा छैन, नेपाली जनतामा त छैन नै। स्वयं त्यो पार्टीभित्र पनि यति ठुला लुटपाटका घटनाक्रमहरू, यति ठुला भ्रष्टाचारजन्य क्रियाकलापहरू, यति ठुला आर्थिक घोटालाहरू भइराखेका छन् कि त्यसले गर्दाखेरि आफ्नो पार्टीका कार्यकर्ता पनि आफ्नै नेतृत्वप्रति विश्वस्त नहुने यो परिवेश सिर्जना भएको छ। यो कुराको एकातिर नेपालको प्रत्येक पटकको राजनीतिक आन्दोलनबाट पैदा भएको जुन सत्ता छ, जुन सरकार छ, त्यसले नेपाली जनताप्रति आफ्नो उत्तरदायित्व वहन गर्न नसक्नुको एउटा परिणाम हो भने अर्कोतिर यसका पछाडिको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय कारणको रूपमा हामी के लिन सक्छौँ भने विदेशी एकाधिकारवादी पुँजीपतिहरू जो रहेका छन् उनीहरूले प्रत्येक नेपाल जस्ता प्रत्येक राष्ट्रहरूमाथि आफ्ना वैदेशिक हस्तक्षेपहरू थोपर्ने गरेका छन्, वैदेशिक उत्पीडनहरू थोपर्ने गरेका छन्। त्यो वैदेशिक हस्तक्षेप र उत्पीडन यो सामाजिक रूपमा, यो सांस्कृतिक रूपमा, यो आर्थिक रूपमा, यो राजनीतिक रूपमा लादिएको छ र राजनीतिक र विशेष गरी आर्थिक क्षेत्रमा लादिएको त्यही प्रकारको उत्पीडन, त्यही प्रकारको हस्तक्षेप नै अहिले भ्रष्टाचारको रूपमा विस्फोट भइरहेको छ। हरेक क्षेत्रमा भ्रष्टाचार जन्य क्रियाकलापको रूपमा त्यो विस्फोट भइरहेको छ अथवा त्यो व्यक्त भइरहेको छ। त्यसकारण हामी एकचोटि सम्पूर्ण नेपाली जनतालाई, पत्रकार साथीहरूलाई, बौद्धिक जगतलाई, युवा साथीहरूलाई हामी कतापट्टि आकर्षित गर्न चाहन्छौँ अथवा ध्यान आकर्षण गर्न चाहन्छौँ भने हामीले यो भ्रष्टाचारको अन्त्यको विषयलाई सडक बहसको विषय नबनाउँदासम्म, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरालाई सडक बहसको विषय नबनाउँदासम्म हामीले नेपाली जनताले, नेपाली युवाहरूले हामीले देशमा रोजगारीको परिकल्पना गर्न असमर्थ जस्तो भइराखेको छ। यहाँ विकासको कुरा गरौँ, यहाँ रोजगारीको कुरा गरौँ, यहाँ समृद्धिको कुरा गरौँ, यहाँ राष्ट्रिय स्वाधीनताको कुरा गरौँ, त्यो सबै कुरा यही वरिपरि केन्द्रित भएको छ र नेपालका दलहरू यही मुख्य कुरामा उनीहरूको ध्यान जान सकेको छैन अथवा उनीहरूले आफूलाई त्यतापट्टि केन्द्रित गर्न सकिराखेका छैनन्। सम्भवतः हामी यो कुरा पनि भन्न सक्छौँ कि 2062-63 को जनआन्दोलन हुँदै यतापट्टि आउँदै गर्दाखेरि हामीले गणतन्त्र स्थापना गऱ्यौँ, राजतन्त्रलाई हामीले नेपाली जनताले त्यसलाई विदा गर्यो। तर त्यसका पछाडि नेपाली जनताले अपेक्षा गरेको कुरा के थिएन भने राजतन्त्र फाल्नुमै हाम्रो सबै थोक पुरा हुन्छ भन्ने कुरा थिएन, गणतन्त्र ल्याउनुमै सबै थोक पुरा हुन्छ भन्ने कुरा थिएन। यसको मुख्य कुरा के थियो भने घाँस पास कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता बनोस्। नेपाली जनताको मुख्य कुरा यहाँ थियो। तपाईँ हामी सबैले चाहेको कुरा, तपाईँ हामी सबैले अपेक्षा गरेको कुरा र तपाईँ हामी सबैले रगत बगाएको कुरा यसर्थ थियो। गणतन्त्रको लागि, र महान जनयुद्धमा सहभागी हुँदै गर्दा पनि तपाईँ हामीले अपेक्षा गरेको कुरा यो थियो। तर त्यो कुरा न त जनयुद्धको सफलताले त्यसलाई सम्बोधन गर्न सक्यो, न त्यो कुरालाई लोकतान्त्रिक गणतन्त्र भनिने जुन प्रकारको सत्ता छ, स्थापित सत्ता अथवा अहिले जुन रहिराखेको जुन सत्ता छ त्यसले सम्बोधन गर्न सकेन। आज सबभन्दा ठुलो समस्या नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि र नेपालका हरेक अग्रगमन चाहने प्रत्येक व्यक्तिका लागि सबभन्दा ठुलो समस्या यही नै रहेको छ। त्यसैले हामीले के भनेका छौँ भने यो कुराको समाधान गर्नको लागि न्यूनतम एउटा कुराबाट सुरुवात गरौँ। अहिले ठुलो कुरा, धेरै ठुलो कुरा सम्भव नभए पनि न्यूनतम एउटा कुराबाट हामी सुरुवात गर्नुपर्छ। त्यो भनेको अहिले जहाँ समस्याको केन्द्र हामीले भनिरहेका छौँ, जहाँ त्यसको यो सम्पूर्ण समस्याको केन्द्रबिन्दु रहेको छ, त्यो कुरा भनेको नेपालका राजनीतिक शक्तिहरू, नेपालका राजनीतिक दलहरू, नेपालका प्रत्येक निकायका उच्च पदस्थ अधिकारीहरू, उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। उनीहरूको सम्पत्तिलाई छानबिन किन गर्नुपर्छ भने भ्रष्टाचारको केन्द्रमा उनीहरू नै रहेका छन्। यो हाम्रो आरोपको कुरा होइन, यो तमाम तथ्यहरूले प्रमाणित गरेको कुरा हो, अहिलेसम्मका घटनाक्रमहरूले प्रमाणित गरेको कुरा हो कि हामी प्रशासनिक क्षेत्रमा जाने हो भने आज कुनै पनि क्षेत्र, प्रशासनिकको कुनै पनि क्षेत्र नेपाली जनताले आफ्नो सामान्य घर जमिनको कर तिर्न जानु पर्यो या सामान्य जन्म मृत्युको विवाहको दर्ता गर्नु पर्यो भने पनि त्यहाँ कमिसन र घुसको खेल चल्ने गर्छ। सामान्य ठाउँमा पनि, अस्पतालमा, शिक्षा क्षेत्रमा या हरेक ठाउँमा तपाईँ हामी कुनै पनि क्षेत्रमा राज्यले जनतालाई सेवा सुविधा दिने कुनै पनि क्षेत्रमा जाने हो भने त्यहाँ सामान्य प्रकारका कर्मचारीदेखि लिएर ठुला ठुला हाकिमहरूले सम्म घुसका परिघटनाहरू त्यो दोहोरिन्छ। आजित भएर जनता फर्किनु पर्ने अवस्थाहरू हुन्छ। हामीले सुरक्षा निकायमा हेर्ने हो भने सामान्य एउटा सिपाहीको बुटदेखि लिएर सामान्य सिपाहीको एउटा वर्दीदेखि लिएर उसको टोपीसम्मको भ्रष्टाचार हुने गरेको छ सुरक्षा निकाय, सुरक्षा क्षेत्रमा, चाहे त्यो प्रहरीको कुरा गरौँ, चाहे त्यो नेपाली सेनाको कुरा गरौँ। हामीले न्यायालयको कुरा गर्ने हो भने न्यायालयमा त्यहाँ चाहिँ मुद्दाको किनबेच हुन्छ। राष्ट्रघाती मुद्दाहरू, राष्ट्रका विरुद्धमा भएका कतिपय घटनाहरूलाई करोडौँ करोडको डिलिङ भएर न्यायाधीशहरूले फैसला गर्ने गर्छन्, राष्ट्रको विरुद्धमा फैसला गर्ने गर्छन्, जनताको विरुद्धमा फैसला गर्ने गर्छन्। न्याय क्षेत्र साँचो अर्थमा भन्ने हो भने न्याय क्षेत्र सबभन्दा भ्रष्ट छ, सबभन्दा बढी नालायक छ र ठुला ठुला नेपालमा ठुला ठुला राष्ट्रघातका सन्धिहरू कहीँ हुन्छन् भने त्यो न्याय क्षेत्रबाट पनि त्यसको सपोर्ट हुने गरेको तपाईँ हामी सबैले जानकारी राखेका छौँ। यसर्थ यो कुरा हामीले किन उठाइरहेका छौँ भने यदि सामान्य तहमा हामीले भ्रष्टाचारको अन्त्य गर्ने हो भने सबभन्दा पहिला त्यसको जिम्मेवार तहमा त्यसको अन्त्य गर्नुपर्छ। हो, यो कुरा पनि साँचो हो कि सबै मान्छेहरू, सबै व्यक्तिहरू यसरी भ्रष्टाचारमा लिप्त छैनन् अथवा सबै मान्छेले त्यसो नगरेका होलान्, त त्यहाँ रहेका अधिकांश मान्छेहरूले त्यो कुरामा सहभागिता अथवा त्यसमा ती घटनाक्रममा सहभागी भएको भन्ने कुरा हामी पटक पटकका सञ्चार क्षेत्रका समाचारहरूले हामी सूचित भएका छौँ। यसर्थ हामीले पत्रकार साथीहरू मार्फत, यो पत्रकार सम्मेलन मार्फत के कुरा घोषणा गर्न चाहन्छौँ भने यो अभियान हामीले चाहिँ सुरुवात गर्दै गइराखेका छौँ। हामीले यसलाई आगामी चैत्र 24 गते, नेपालको इतिहासमा चैत्र 24 गते भनेको नेपालमा नेपाली जनताले आफ्नो अधिकार प्राप्ति गर्नको लागि ठुलो विद्रोह प्राप्त गरेको दिन हो त्यो, र जुन दिनले नेपालको इतिहासमा राजतन्त्रलाई, निरङ्कुश राजतन्त्रलाई घुँडा टेकाएर त्यसको ठाउँमा संवैधानिक राजनीति स्थापित भएको एउटा परिघटनाको रूपमा चैत्र 24 लाई लिने गरिन्छ। त्यो जनआन्दोलन दिवसको रूपमा त्यसलाई स्मरण गर्ने गरिन्छ। त्यही जनआन्दोलन दिवसको स्मरणसहित हामीले यो आन्दोलनको घोषणा के गरेका छौँ भने हाम्रो पार्टीको तर्फबाट हामीले एउटा सङ्घर्ष समिति निर्माण गरेका छौँ। त्यो सङ्घर्ष समितिको नेतृत्वमा हामीले माइतीघर मण्डलबाट यो धरना अभियान पहिलो चरणको विरोध स्वरूप हामीले आन्दोलनको पहिलो चरणको कार्यक्रम स्वरूप त्यसलाई विरोध कार्यक्रमको रूपमा धरनालाई हामीले घोषणा गरेका छौँ। र त्यो धरना कार्यक्रम चैत 24बाट सुरुवात भएर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको दिन वैशाख 9 गते, जो 22 अप्रेलको दिन पर्ने गर्छ, वैशाख 9 गतेसम्म यो धरना अभियान हाम्रो सुरुवात हुनेछ। हामी नेपाल सरकारलाई नेपालका सम्पूर्ण निकायहरूलाई के भन्न चाहन्छौँ भने यो जुन हामीले अभियान सुरुवात गरेका छौँ, जुन आन्दोलन हामीले सुरुवात गरेका छौँ, यो आन्दोलन सम्पूर्ण नेपाली जनताको आन्दोलन हो, यो सम्पूर्ण न्यायप्रेमीहरूको आन्दोलन हो, सम्पूर्ण देशभक्तहरूको आन्दोलन हो। त्यसैले यो कुरामा सम्पूर्ण क्षेत्रका इमान्दार व्यक्तिहरूले, सम्पूर्ण क्षेत्रका जनपक्षीय व्यक्तिहरूले र सम्पूर्ण क्षेत्रका अग्रगामी सोच राख्ने साथीहरूले यो आन्दोलनप्रति ऐक्यबद्धता गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ र हामीले नेपालमा एउटा नयाँ प्रकारको आन्दोलन स्थापित गर्नेछौँ। त्यसले नेपाली जनतालाई स्वाधीन, समृद्ध र नेपाली जनतालाई एउटा विश्वास कि नेपालमा पनि केही कुरा सम्भव छ, नेपालको राजनीति पनि नेपाली युवाहरूलाई भरोसा दिन सक्छ भन्ने प्रकारको हामी त्यो एउटा नयाँ प्रकारको स्कुललाई हामी सुरुवात गर्न चाहन्छौँ। यसर्थ यो पत्रकार सम्मेलन मार्फत हामीले यही कुराको घोषणा गर्नको लागि आज हामीले यो चाहिँ कार्यक्रम आयोजना गरेका छौँ र यसलाई सम्पूर्ण पत्रकार साथीहरूले यो एउटा नयाँ प्रकारको आन्दोलनको रूपमा यसलाई स्थापित गर्नुहुनेछ। र आजकै दिनमा जसरी बाहिर सडकमा केही प्रकारको जुलुसहरू भइराखेको छ, आन्दोलन भइराखेको छ, त्यो पनि विशेष गरी कुलमान घिसिङसँग जोडिएको अथवा विद्युत प्राधिकरणसँग जोडिएको जुन आन्दोलन छ, त्यो कुरा पनि के छ भने त्यहाँ ठुलो प्रकारको लेनदेनको कुरा हामीले बुझ्छौँ अथवा त्यो कुरा बाहिर मिडियामा आइराखेको छ। त्यहाँ ऊर्जा मन्त्री दीपक खड्का, जसले उनले कुलमान घिसिङलाई भन्दा उछिनेर उनी आफैमा पनि उनी जल क्षेत्रका उनी व्यवसायी पनि हुन्, बाहिर उनको बारेमा हामी सबैलाई थाहा छ। र उनले जुन प्रकारको त्यहाँ केही समय अगाडि हामीले सुनेका थियौँ कि फुकुट कर्णालीको परियोजनाको बारेमा र यतापट्टि डोल्पाको एउटा हाइड्रो प्रोजेक्टको बारेमा हामीले सुनेका थियौँ कि जगदुल्ला हाइड्रो प्रोजेक्टको बारेमा, त्यहाँ पनि उनले ठुलो प्रकारको मन्त्रीकै त्यहाँ सहभागितामा ठुलो प्रकारको एउटा आर्थिक चलखेल भएको भन्ने कुरा हामीले बाहिर तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले अहिले जुन प्रकारको यहाँ फन्डा गर्न खोजेको छ नेपाल सरकारले, यो कुरा भनेको पनि यो लेनदेन, यो कुरा भनेको पनि एक प्रकारले एउटा उच्च तहमा रहेर संस्थागत रूपमा गरिएको भ्रष्टाचारकै एउटा थप प्रमाण हो। त्यसैले हामी के चाहन्छौँ भने सबै क्षेत्रमा यो प्रकारका भ्रष्टाचारहरू व्याप्त छन्, सबै क्षेत्रमा यो प्रकारका व्यथितिहरू व्याप्त छन्, त्यो सम्पूर्ण कुराको केन्द्र भनेको भ्रष्टाचार रहेको छ र त्यो भ्रष्टाचारको केन्द्रमा उच्च पदस्थ अधिकारीहरू, राजनीतिक नेतृत्वहरू, त्यो त्यसका माथिल्लो तहका मान्छेहरू रहेका छन् र उनीहरूको सम्पत्ति छानबिन गरेर उनीहरूको सम्पत्ति यदि अपचलन, राज्यको सम्पत्ति दुरुपयोग गरेर उनीहरूले अपचलन गरेको प्रमाणित भएमा ती सबैको सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ, त्यो सम्पत्तिबाट उद्योग कारखानाहरू खोल्नुपर्छ, त्यो सम्पत्तिबाट शिक्षा र स्वास्थ्यलाई निःशुल्क घोषणा गर्नुपर्छ र नेपालमा एउटा भ्रष्टाचार न्यूनीकरणको एउटा महाअभियान सुरुवात गर्नुपर्छ भन्ने कुरा तपाईँहरूसँग राख्दै यो पत्रकार सम्मेलनमा तपाईँ सबै साथीहरूको जुन सहभागिता छ त्यसप्रति हार्दिक धन्यवाद प्रकट गर्दै मैले आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।